अस्ति पुन्टुले कपाल काट्दाखेरि लगाएको सर्ट्स हो कि एउटा एउटा गरेर निकालेको, कपाल पनि धुँदा पनि जाँदैन नि त। अनि एप्रोन लाउन नि नमानेर पुन्टुले। Hi everyone, welcome back in my YouTube channel. बाबुलाई स्कुल छोडेर आएँ अनि यहाँ चाहिँ कपडा धुन हालिदिएको थिएँ कि बिहान मैले उठ्ने बित्तिकै, त्यो चाहिँ अब सुकाउन लानु पऱ्यो। त्यसैले यहाँ लन्ड्री रुममा आएको छु अनि धुन बाँकी भएको पनि हालिदिनु पऱ्यो भनेर। कस्तो घाम चर्केछ हौ, कस्तो घाम चर्केछ। फेरि परेवा त्यहाँ त्यो एसीको माथि चाहिँ परेवा बस्न थालेछ। यति फोहोरो गर्छ नि, अब के गर्ने होला भनेर पिर परिसक्यो मलाई। अब चराचुरुङ्गी पनि बस्न त पऱ्यो एक मनले त होइन, तर अब साह्रै गर्छ कि। अब त्यो नेटवालालाई फोन गरेर नेट लगाउनु पऱ्यो एउटा बाल्कनीमा चाहिँ। त्यही भएर त्यो एसीको त बाहिर राख्ने के भन्छ त्यसलाई, त्यो चाहिँ तल राख्ने भनेको थिएँ, भन्दा पनि माथि राखिदिनु भएछ। अब परेवाले हैरान बनाउनु थाल्यो। आजबाट चाहिँ पुरा बेबी बनाउनु लाग्छ कि जस्तो लागिरहेछ। बेबी बनाइसकेपछि फेरि निकाल्नु फेरि माया लाग्छ। त्यही भएपछि अब बेबी बनाउनुभन्दा अगाडि नै छिटो छिटो गरिहाल्नु पऱ्यो। अर्को स्लटमा कपडा हालिदिन्छु। भित्र एउटा टावेल पनि छ, टावेल पनि लिएर आउनु पऱ्यो। अटाउँछ कि अटाउँदैन फेरि। एकछिन बस्नु चाहिँ टावेल लिएर आउँछु। टावेल पनि दिनदिनै धुनुपर्छ कि, अनि कहाँबाट हुन्छ यो पुन्टुले बिर्सेर फेरि। फेरि यस्तो ह्याप्पी हुन्छ नि त टावेल त, अनि त्यो अरू कपडासँग धुन पनि मिलेन, एक्लै एक्लै धुनुपर्छ। कस्तो गर्मी छ हौ गाइस आज त। कपडा सुकाउन माथि पो कसरी जाने हो? आज चाहिँ कोही 10:30मा पानी ल्याइदिन्छु भन्नुभएको थियो। वाटर ट्याङ्करवालाले अघि फोन गर्नुभएको थियो, बाबुलाई लिएर जाँदा जाँदा पहिला कपडा सुकाएर आइहाल्नु पऱ्यो उहाँ आउनुभन्दा अगाडि नै। कपडा सुकाएँ सबै, त्यसपछिबाट अब तल झरेँ। खानासाना कस्तो उफ उफ गर्छु खालि म। खाना के छ हेर्नु पऱ्यो, अनि त्यहाँपछिबाट खाना पकाउनतिर लाग्नु पऱ्यो। सबै झ्यालहरू ढोकाहरू खोलिदिएको छु, हावा सर्कुलेट होस् भनेर। यही एउटा किचनको ढोका चाहिँ खोल्न बाँकी छ, यो खोलिदिन्छु अब म। नङ लामो लामो भएछ कि मेरो, अनि नङ लामो भएर के अरे आफ्नो नङले आफैलाई कोतार्यो हौ यहाँ। दुखो मलाई, दुखो दुखो। बाहिर कस्तो रमाइलो छ है। अघिको चर्को न चर्को घाम थियो, अहिले फेरि अलिकति कम भएको छ। ल कटु धुन ल जस्तो लाग्थ्यो, यो कटु त यही छ त, फेरि अर्को कटु रहेछ। त्यसो भए मैले अघि लिएर गएको त थुक्क दिमाग मेरो। हेर नि यहाँ सामान कति थोक छ। यो मेरो लिक्विड फर्टिलाइजर, त्यो हनी, यो फाल्न भनेर रेडी गरेर राखेको। यता सबै अचार, पिर्का, फोहोर केही छैन, सबै सफा छ। तर यो सामान कत्रा र कुरिरहेको छु, बिउ बोडी, बिउ बिँ, अनि पुन्टुलाई कहिले कहिले यहीँ नुहाइदिने गरेको छु, त्यही भएर एउटा स्याम्पू, अनि मेरो फेसवास, मैले पनि कहिले कहिले टाउको यहीँ नुहाउने गरेको छु, त्यही भएर कन्डिसनर सबै यसरी राखेको छ। अनि पुन्टुको स्कुलबाट आएपछि युनिफर्म यहीँ धोएर सुकाइदिने गरेको छ, त्यही भएर एउटा साबुन यहीँ छ। फोहोर चाहिँ छैन, तर सामान चाहिँ यता र उता, उता र यता भइरहेछ। यो किचनको पछाडिको बाल्कनी चाहिँ यस्तो हुन्छ कि। एभोकाडो रे ड्रागन फ्रुट निकालेर राखेको थिएँ बाबुलाई खुवाउनलाई। अब यो चाहिँ म रेडी गरेर बाबुलाई दिन्छु। हरायो, बाबु पनि सुतेर उठिसके, मैले डिनर पनि खाइसकेँ। बिहान मैले माम खाइनँ नि त, सेलरोटी थियो, त्यो अलिकति सेलरोटी खाएँ। अनि मैले केही नि खाँदैन, अनि त्यही भएर अनि अहिले भर्खरै हो, आधी घन्टा जति भयो होला। मेरो लन्च पनि त्यही हो, डिनर पनि त्यही हो। What happened? Huh?
You are tired? Then you can sleep. Sleep गर, sleep. यो ड्रागन फ्रुट चाहिँ यस्तो गरेर दिनुपर्छ क्या उसलाई, म्यास गरेर। सावर लिएर कपाल पनि सुकाएको छैन मैले, आज यत्तिकै बसिरहेको छु। पुन्टु राजाले नुहाएँ, पुन्टुको बाबाले नि डिनर खाएर अनि पुन्टु एकछिन खेल्दैछन्। हामी चाहिँ एकछिन यहाँ गफ गरिरहेको। पुन्टुले टिकटक लाइभमा बस्दा निन्द्रै लाग्छ, भिडियो बनाउँदा निन्द्रै लाग्छ, के भएको होला। अनि पुन्टुले होमवर्कहरू नि गरे, अनि त्यहाँपछिबाट अहिले खेल्दैछन्।
River.
हामी चाहिँ गफ गरिरहेको।
Mama, river.
अब एकछिनमा चाहिँ मासतिर बेडरुमतिर सर्नुपर्छ, हामी जानुपर्छ।
River. Mama, river. River.
What do you want?
River.
River, where is river?
Mama, we have a second river. Where is river, Mama?
I don't know. You find yourself.
Near the deep race truck? No. No, that's a choo-choo train.
No.
Is that bridge? No, that's a bulldozer. Is that bridge? No, that's an excavator dump truck.
What are you looking for?
Is that bridge? No, that's a
Oh, you are looking for bridge?
Dog found it. Is that river?
Okay, no, but you can make a bridge from that.
Is that bridge? No, that's
साथीहरू, अब चाहिँ सुत्नुपर्छ। दिउँसो मजाले स्कुलबाट आएर खाजा खाएर 2 घन्टा सुत्छन् क्या पुन्टु राजा। अनि त्यहाँपछिबाट चाहिँ बेलुका सुत्न चाहिँ एकदमै ढिलो हुन्छ, 11:30, कहिले 11, कहिले 11:30, कहिले 12 नै बजाइदिन्छन् यिनले। यिनी एकदमै गुन्टुरी भइछिन्, यिनी एकदम बदमास भइछिन्। अनि दिउँसो नसुतायो भने फेरि ठ्याक्कै इभिनिङ अब 6:30 7 बजीतिर त उता झुलेर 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 अनि त्यतिखेर सुतायो भने 10 10:30 बजी उठेर अनि सुत्दै सुत्दैनन्। त्यही भएर स्कुलबाट आएपछि उसलाई खाजासाजा खुवाएपछि अनि सुत्ने गर्छन्, अनि उठेपछि चाहिँ अनि बेलुका चाहिँ ढिलो सुत्छन् क्या। सो अब चाहिँ बाबुलाई पनि सुताउनुपर्छ, हामी पनि सुत्नुपर्छ। अनि आजको भिडियो चाहिँ एकदम छोटो भएको छ, छोटो भए पनि माया गरिदिनु होला है त। Thank you so much for watching. See you all in next video. Till then, take care. Bye bye. Lots of love and then good night.